सहकारी संस्थाका मेरा आदरणीय अध्यक्षज्यू र अन्य ड्यासमा उपस्थित सबै मेरा आदरणीय दाजुभाइ दिदीबहिनी र मेरो अगाडि प्रस्तुत भएर सल्लेरी टोल विकास संस्थालाई अझ ऊर्जा बनाउनुशील, अझ भरतपुर महानगरपालिका एउटा नमुना टोल बनाउनु पर्नेछ भन्ने कुरामा तन मन धन तिनटै वस्तु दिएर यो टोललाई अझ राम्रो, अझ सुन्दर र अझ ऐतिहासिक बनाउनुपर्छ भन्ने ऊर्जा लिएर बस्नुभएका मेरो आदरणीय दाजुभाइ दिदीबहिनीहरू, आमा बहिनी, मैले धेरै कुरा भन्नु छैन यहाँ। यसको इतिहासको बारेमा मेरो अत्यन्तै पाला साथी धनञ्जय सरले भनिसक्नु भएको छ। म 2017 सालबाट यहाँ बसेको हुनाले बर्मेली क्याम्पको बारेमा लामो इतिहास बोकेको मान्छे म पनि हुँ एउटा। त्यसबारेमा मैले समय फाल्न चाहन्न। मेरो धेरै कार्यक्रमहरू भएको हुनाले अलिक समय मागेको पनि हुँ, मैले अध्यक्षज्यूलाई निवेदन गरे पनि हुँ। अहिले तत्काल रूपमा अब तुरुन्तै मलाई जहाँसम्म लाग्छ लोटस बोर्डिङमा कार्यक्रम सुरु हुँदैछ, जहाँ अत्यन्तै राम्रो कार्यक्रम छ। त्यो कार्यक्रममा हाम्रो आदरणीय व्यक्तित्व प्रमुख जिल्ला अधिकारी, प्रहरी एसपी साहब लगायत मूर्धन्य व्यक्तित्वहरू त्यहाँ आउँदै हुनुहुन्छ। त्यसकारण त्यहाँ पनि म जसोतसो जानुपर्छ। त मलाई यहाँ भनिरहँदा इतिहासको बारेमा बर्मेली क्याम्पको, मलाई टोलको होइन, मलाई जहाँसम्म लाग्छ सम्झना आउँछ मलाई बर्मेली क्याम्प भन्छ हामीले, टोल होइन। यहाँ मैले देखेँ टोल, बर्मेली टोल होइन, क्याम्प भनेको ठुलो एउटा एरिया हो, टोल भनेको एउटा सानो हो। आज बर्मेलीहरू देशका हरेक क्षेत्रमा बसेका छन्, चाहे कञ्चनपुर जानुहोस्, चाहे रूपन्देही जिल्लामा जानुहोस्, चाहे बर्दिवासमा जानुहोस्। त्यसकारण यो क्याम्प राख्न मलाई राम्रो लाग्छ टोलभन्दा। सल्लेरी टोलै छ नि, त्यसबारेमा त विवादै भएन। हजुरहरूले राखेका टोल हो त्यो, हामीले राखेका टोल होइन। त्यसैले त्यो राम्रो हुन्छ जस्तो लागेर मेरो राय मात्र व्यक्त गरेको, मैले यसलाई अन्यथा नलिदिनु हुन म विनम्र अनुरोध गर्दछु। अब यो अधिवेशन पनि भएको हुनाले मलाई समझदारी भोजाड सहकारी संस्थाका अध्यक्षज्यूले साह्रै अत्यन्तै मलाई सहयोग गरेर बोलिदिनु भयो। उहाँलाई मेरो तर्फबाट अथवा सिँगै भरतपुर महानगरको तर्फबाट धन्यवाद दिन चाहन्छु। किनभने हामी एउटै राज्यका सन्तान हौँ, एउटै आमाका सन्तान हौँ। मलाई सम्झना आउँछ अब्राहम लिङ्कनको भनाइ, जुन छोराछोरीको काखमा आमा हुन्छन् त्यो छोराछोरीले कहिले दुःख पाउँदैन, त्यो छोराछोरीले कहिले आँखामा आँसु बोक्न पाउँदैन भन्ने अब्राहम लिङ्कनको भनाइलाई म सम्झन्छु। हाम्रा आमा व्यक्तिगत ढङ्गबाट सोच्यो भने हाम्रा घर घरमा आफ्ना आफ्ना आमा होलान्, तर हाम्रो आमा भनेको मूलभूत नेपाली आमा हो। नेपाली आमाका सन्तान भएर हामी एक अर्कामा लडाइँ गर्न हामीलाई रुचाउनु छैन। एक विश्वमा एउटै मात्रै हो शान्तिप्रिय देश भनेको नेपाल हो। नेपाल एउटा पिसफुल कन्ट्री भनेर चाहिँ अन्तर्राष्ट्रिय क्षेत्रमा चिनिन्छ, यहाँहरूलाई थाहा छ। मभन्दा विद्वत ढङ्ग व्यक्तित्वहरू हुनुहुन्छ यहाँ। त्यसैले निर्विकल्प ढङ्गबाट, सहमति ढङ्गबाट आज सायद अबको एक घन्टामा यहाँ चाहिँ निर्विरोध होस् र सबैले हाँसी खुसी भाग खान पाउन्। यसको व्याख्या जब है अध्यक्षज्यूले समझदारी बजार सहकारी संस्थाका अध्यक्षज्यू जब दरार आउँछ, व्यक्तिमा दरार आउँछ, दरार आइसकेपछि त्यहाँ धेरै कालसम्म त्यो टुस रहिरहन्छ। त्यो टुस राख्न आवश्यक छैन, किनभने रामबहादुर आए पनि टोलको विकासै गर्ने हो, श्यामबहादुर आए पनि टोलको विकासै गर्ने हो, र रामबहादुर आए पनि वार्डलाई सपोर्ट गर्ने हो, सहयोग गर्ने हो, श्यामबहादुर आए पनि वार्डलाई सहयोग गर्ने हो। 29वटा वार्ड छ, महानगरलाई सहयोग गर्ने हो, 32वटा टोल छ, वार्डलाई सहयोग गर्ने हो। आफ्नो भूमिकाहरू छन्, आफ्नो आफ्नो ठाउँमा आफ्नो भूमिका छ। सामाजिक संस्थामा काम गर्ने मान्छेहरू बडा अलि हिचकिचाउन थालिसक्यो।
एउटा समय पाएँ भने दिनुभयो भने म यो सानो एउटा कहानी हाल्छु। अहिले टोल विकास संस्था पनि अध्यक्ष हुन बडा गाह्रो गाह्रो मान्छन् मान्छेहरू। बारीमा एउटा कुनै गोरु आएर सरेको हुन्छ, त्यो घरबेटीले, त्यो जग्गा धनीले त्यो गोरु धपाउन अध्यक्षले के गरिरहेछ भनेर भन्छ। बाटोमा खाल्टो परेको छ आफ्नो घर अगाडि, 1 करोड रुपियाँको घर छ, तर त्यहाँ 2 डोका ग्राभल ल्याएर हाल्न सक्दैन, अध्यक्षले के गरिरहेछ भन्छ। बिजुलीको पोल बाङ्गो भएको छ, देखिरहेछ आफ्नो घरमा, पल्टेर आफ्नै घरलाई क्षति पुऱ्याउँछ, टोलको अध्यक्षले के गरिरहेछ, वार्डको अध्यक्षले के गरिरहेछ भन्छ। त्यसलाई के गरौँ, कसरी त्यसलाई यी समस्याहरूलाई समाधान गरौँ सोचे हुन्न। यत्रो व्यक्तिहरू हुनुहुन्छ हेर्नुहोस् त, सबै ऊर्जाशील व्यक्ति हुन्छ, सबै अनुशासित व्यक्ति हुनुहुन्छ। तपाईँहरूले गरे के हुन्न? यहाँ 1 करोडको घर बनाइन्छ, तर अगाडि एउटा हुनपाप चाहियो भने वार्डमा गएर हुनपाप चाहियो भन्नुहुन्छ। कहिले कहिले मलाई हाँसो पनि लाग्छ, कहिले कहिले मलाई रुन पनि मन लाग्छ। 1 करोडको घर बनाउने व्यक्तिले जब 1000 1200 2000 कति पर्छ, त्यो हिपाप हाल्न सक्नुहुन्न। त्यसकारण यो आफ्नो आत्मीय सोच हो, हेऱ्यो भने आत्मीय सोच हो। ठुलो 10-12 लाख 12-15 लाखको योजनाहरू हो भने गाह्रो हुन्छ पक्कै पनि, तर हाम्रा पुर्खाले बनाएको यो देशमा पैसा उठाइदिन्छ। चाहे पशुपतिनाथको मन्दिर बनाउँदाखेरि कहीँ इतिहास हेर्नुहोस्, चाहे गोर्खा दरबारको इतिहास हेर्नुहोस्, चाहे त्रिपुरा सुन्दरीको इतिहास हेर्नुहोस्, कुनै पनि इतिहासमा हाम्रा पुर्खाले आफैले श्रमदान गराएर बाटाहरू बनाएका छन्। गुल्मी, पर्वत, बागलुङ, अर्घाखाँची, बझाङ, ताप्लेजुङ, पाँचथरका बाटाहरू कसैले पनि पैसा हालेको होइन, आफैले बनाएका बाटाहरू। तर हामी आज परजीवी बनिरहेका छौँ। हरेक कुरोमा अर्कासँग मागेर माग्ने बानी बसिरहेको छ। यो बानीलाई बिस्तारै बिस्तारै मेरो अनुरोध हुन्छ होला। आज वार्ड अध्यक्षले कति नमिठो बोल्यो भन्नु होला। यदि हाम्रो आत्माले त्यो सोध्छ भने हामी आफैले आफ्नो गाउँ आफै बनाऊ भन्ने हिजो हुन त यो पञ्चायती नारा हो, तर नारा राम्रो नारा हो। त्यसकारण हामी आफ्नो गाउँ आफैले बनाऊ भन्ने हामी सोच तयार गरौँ भन्ने मेरो अनुरोध हो। र अन्तमा मैले समय धेरै लिएँ कि जस्तो लाग्छ मलाई, माफ पाउँ। आयोजक समितिलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। र केही कुरा भयो भने सल्लेरी टोल मात्रै होइन, मेरो निम्ति 32वटा टोल मेरो आँखामा बराबरै हो। जसरी शारीरिक अङ्गहरू एउटा नङमा चोट लाग्यो भने पनि ब्रेनमा दुःख लाग्छ, त्यस्तै प्रकारले जुनसुकै 32वटा टोलका हामीसँग 55,000 नागरिक छौँ, त्यो प्रत्येक 55,000को नागरिकको क्रन्दन, रोदन, चित्कार मेरो लागि बराबर हुनेछ। उनीहरूलाई पक्षपात गर्नु मलाई छैन, तर आउँदाखेरि पक्षपात गर्यो, मैले पनि महानगरलाई पक्षपात गर्यो भन्छु। 55,000 पपुलेसन भएको 11 नम्बर वार्ड सिँगै माडीभन्दा कालिका नगरपालिका भन्दाखेरि 4-5 हजार पपुलेसन बढी भएको वार्डलाई पनि त्यही 2 करोड 70 लाख, 5,963 पपुलेसन भएको 29 नम्बर वार्डलाई पनि त्यही पैसा छ भनेपछि मलाई रिस त उठ्छ त। तर अब मेयर साहबले, उपमेयर साहबले जहाँसम्म लाग्छ न्यायउचित वितरण गर्नुभयो होला। उहाँले के भन्नुहुन्छ भने तपाईँलाई पैसा कम भएको छ, तर बेला बेला पैसा माग्न आउनुहोस्, हामी दिन्छौँ, योजनाहरू मागेर लिएर आउनुहोस् दिन्छौँ त भन्नुहुन्छ। तर मेरा कतिपय फाइलहरू हराएका छन्। एउटा मिस हेलेन सेम्पलले भनेको कथा याद छ कि मानिस वातावरणको कमारो हुन्छ, मानिसहरू जो इन्भाइरोमेन्ट भने जस्तै मान्छे वातावरणको कमारो हुनेछ। मेयर साहबले तोक्लाइदिनुहुन्छ तर फाइल कहाँ जान्छ थाहा हुन्न, म के गरौँ? त्यस कारण यी कुराहरू छँदैछन्। मेरा आफ्ना आत्मिक कुराहरू यहाँ सब पोख्नुपर्छ भन्ने छैन, तथापि मैले अनुरोध मात्र के गरेँ भने हामी एक हौँ र आजको अधिवेशन एकदम निष्पक्ष ढङ्गबाट समय भएको। फेरि यहाँ कस्तो विडम्बना के छ भने यहाँ छ छैन मलाई थाहा छैन, धेरै मान्छेको आएन, उहाँ पनि उठ्छु भन्नुहुन्छ, म पनि उठ्छु भन्नुहुन्छ, उहाँ सञ्जयजी पनि उठ्छु भन्नुहुन्छ, तर बैठकमा आइदिनु हुन्न।
राय सल्लाह दिनुहुन्न, कुरा काट्नुहुन्छ बाहिर राखेर बसेर। यो